दर्शकवृन्द, लामो समयपछि सनम भाइको सपना हेर्नुहोस् त, माछा मार्दै दिदी र भाइ। यहाँभन्दा अगाडि उनी सानोमा हुँदाखेरि सुनिता बहिनीको घरमा हुँदाखेरि उनी यसरी नै माछा मारेको सम्झना स्वरूप उनी आज माछा मार्न गएका छन्। यो हेर्नुहोस् जस्ताको तस्तै छोटो क्लिप।
हेर्नु, तर हामीले बल्छी लिएर यहाँनिर थाप्यौँ भने पनि पर्न सक्छ।
तर
यहाँनिर कुना कुना पनि छ नि त यहाँनिर।
यतातिर चाहिँ छ माछा धेरै, यता कुना कुनातिर चाहिँ छ।
बग्दैन पनि बल्छी धेरै पर्ने चान्सेस है यहाँनिर।
तर
यहाँ एउटा, यहाँ दुईवटा।
तैँले हेर्न, यहाँ ढुङ्गाको चेपमा पनि हुन्छ नि,
ढुङ्गाहरू कति धेरै थियो। ढुङ्गा देख्नु मैले च्यापच्यापै समातेँ है।
च्याप समातिस् त के पो समातेको थिइस् तैँले?
उयो के अरे हिले माछा, ठुल्ठुलो सिट्रा।
हिले माछाहरू। Let's go, यतातिर पनि हेरौँ छ कि छैन।
हेर्नु त बेगुटा नै बेगुटा। दुईवटा लोकेसन भेट्यौँ है हामीले।
कति बेहुदाको।
भेटेको।
हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवाहरू टाँस्टेले छोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सम्पूर्ण मेरा कटुवाल सिसे भ्लग च्यानलमा जोडिनुभएका सबैलाई एकमुष्ट स्वागत गर्दै आजको कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नुभएको छ। दर्शकवृन्द, जो कोही पनि यो मेरो कटुवाल सिसे भ्लग च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र अन्तिमसम्म यो मेरो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र आजको कन्टेन्ट छ, हेर्नुहोस् त, खुसी, कति धेरै खुसी दिदी भाइ। हेर्नु त, सानोमा चाहिँ माछा मार्न गएका जुन चाहिँ सानो, अब यहाँ आजभन्दा एक वर्ष अगाडि उनी त्यहाँ झापाबाट लमजुङ पुगेका थिए होइन, मोरङदेखि लमजुङ पुगेको भाइ अहिले फाइनली माछा मार्नको लागि फेरि दिदी र भाइ खोलामा यसरी माछा खोज्दै खोज्दै आउनुभएको छ। ल हेर्नुहोस् त, यो रमाइलो पल, यो पहिला आफू त्यहाँनिर छँदाखेरि, आफू त्यहाँ हुँदाखेरि हिँडेको, वरपर खोलामा हिँडेको होइन, त्यहाँनिर चाहिँ माछा मार्दै पौडी खेल्दै हिँडेको झझल्को मेट्नको लागि अहिले दिदी भाइ त्यसरी त्यहाँ आइराख्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, बिचरा भाइ र दिदीको यो माया पहिलाको, जुन पहिलादेखि हामी यसरी चाहिँ माछा मार्थ्यौँ, यसरी पहिला माछा समाउँथ्यौँ, यसरी चाहिँ मैले हिले माछा समातेको थिएँ पहिला यहाँ मोरङमा हुँदाखेरि, दिदीहरूसँग हुँदाखेरि भन्दै भाइले चाहिँ भनिराखेका छन्। यो क्षण होइन, यो खुसी बिचरा अब यी भाइलाई चाहिँ भरिसके अब चाहिँ सुनिता बहिनीले यतै राखेर पढाउनु भयो भने चाहिँ अत्यन्तै राम्ररी नि बस्थे पनि, यसरी खुसी पनि हुने थिए होइन। अब लमजुङ लगेर राखिराख्नु भन्दाखेरि बरु यतै परिवारसँग, आमासँग, दिदीसँग कति धेरै खुसी भएर बसेका छन् त यी सनम भाइ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? बिचरा उनी आफै यता आफ्नै परिवारसँग जस्तो भएर चाहिँ बसे भने, आमासँग बसे भने आफै नै आफ्नै आमाको जस्तो अनुभूति हुने उनलाई होइन, आफ्नै घरमा आए जस्तो अनुभूति भएको छ अहिले। अहिले जुन चाहिँ उनी पहिला त्यहाँ बस्दाखेरि यो खोला नालामा हिँडेको डुलेको होइन, अब बसेर खाएको त्यताउति सानैदेखि बिचरा अब आफ्नो गाउँ भनौँ न, गाउँ आफ्नै गाउँ जस्तो बिचरा भएको यी सनम भाइलाई अहिले दिदी र भाइ खोलामा माछा मार्न र माछा मार्ने ठाउँ खोज्दै खोज्दै पहिलाको चाहिँ हामी हिँडेको यसरी हिँडेका थियौँ भन्दै यो दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। दर्शकबिन, अब चाहिँ के सुझाव छ भने सुनिता बहिनीलाई पनि म के भन्न चाहन्छु भने, सुनिता बहिनी, अबदेखि हाम्रो यो सनम भाइलाई चाहिँ बरु यतै राख्नुहोस् क्या, बरु मोरङमै राख्नुहोस्, बरु त्यहाँनिर अब खर्च यदि धेरै लाग्छ भने पनि सरकारी स्कुल पढाउँदा नि के फरक परेर, पढ्ने मान्छेले त सरकारी स्कुल पनि पढिहाल्छन् होइन, इमान्दार तरिकाले भाइले पढि नै राखेका छन्। यसरी लमजुङमा पनि उनी यसरी पढि नै राखेका छन्। आखिरी बरु लमजुङ भन्दाखेरि बरु यहीँनिर ठिक छ जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ मोरङमै आफ्नै परिवारसँग बसेर, आफ्नै आमाहरूसँग बसेर, दिदीसँग बसेर, एक परिवार एक साथमा होइन, माया ममता सबै बिचरा भाइलाई सानै छन् नि त, बिचरा भाइ 13-14 वर्षको मान्छे, बरु तपाईँहरूले आफै सँगै राखेर चाहिँ पढाउनु भयो भने अत्यन्तै खुसी हुने रहेछन्। यो खुसी देख्दाखेरि म एकदमै मेरो मन छोयो। हेर्नुहोस् यी भाइको, यी भाइ यति धेरै खुसी हुनुहुँदो रहेछ कि आफ्नो दिदीको साथमा, आमाको साथमा हुँदाखेरि होइन। हिजो अस्तिको दिन गेम खेलिराख्नु भएको थियो होइन। यो हरेक थोक छ क्या, हरेक थोक खुसी भनेको एउटा तपाईँको जो कोहीले खुसी दिन सक्दैन। हेर्नुहोस्, जो कसैले पनि खुसी माया ममता दिन सक्दैन। त्यसो कारणले गर्दाखेरि बरु भरिसके सनम भाइलाई चाहिँ मोरङमै राखेर, सुनिता बहिनीकै घरमा राखेर बरु एक दुई वर्ष होइन, अलिक ठुलो हुन्, अलिक ठुलो भइसकेपछि चाहिँ आखिरी कता बस्छन् उनीहरूलाई, उनीहरूको इच्छा अनुसार होइन, पछि चाहिँ बरु कता बस्छन्, के गर्छन्, आखिर बरु काम सिक्छन् भने काम पनि सिकाइदिँदै गर्ने, टेक्नोलोजी सम्बन्धी अथवा के काम सिक्छन्, सानैदेखि केही न केही गऱ्यो भने चाहिँ उनी एउटा लक्ष्यमा पुग्ने एउटा आधार हुन्छ होइन। र पछि गएर पछिको लागि पछि केही गर्छु, अब यो काम गर्छु त्यो काम गर्छु भन्नको लागि पनि सजिलो हुन्छ। त्यो हुँदाखेरि बरु त्यहीँ मोरङमा चाहिँ आफ्नै परिवारसँग राखेर आफ्नै परिवारसँग बसेर त्यो सोनाम भाइलाई चाहिँ तपाईँहरूले राख्नुभयो भने उनी एकदमै खुसी हुने थिए, अत्यन्तै खुसी हुने रहेछन्। किनकि यो खुसी हामीले देखिराखेका छौँ अहिले। उनी लगभग लगभग 3-4 दिन भयो त्यहाँ मोरङ आफ्नो घरमा आएका, जुन चाहिँ जन्म घर भन्दा पनि केही फरक नपर्ला कि सुनिता बहिनी र उहाँको आमाले रोडबाट उठाएर लगेर पालन पोषण गरेर यत्रो बनाउनु भयो, हुर्काउनु भयो होइन। तर यिनी भाइले हेर्नु त कति मजाले माया ममता चाटेका छन्। आफ्नो आमा जन्म दिने आमाभन्दा पनि प्यारो गरेर चाहिँ उहाँ आमाले माया गरेर राख्नु भएको छ, माया गर्नु हुँदो रहेछ। हेर्नु त देख्दाखेरि नै यस्तो दृश्य तपाईँहरूले देख्नुभयो दर्शकबिन होइन। र म चाहिँ के सुझाव दिन्छु भने आमालाई पनि बरु आमा हजुरले चाहिँ अब यो छोरालाई तपाईँले आफै राख्नुहोस्, आफैसँग राख्नुहोस्, त्यहीँ राख्नुहोस्, लमजुङ नपठाउनुहोस् बरु यो सालदेखि अब, किनभने अब चाँडै यो सालको परीक्षा पनि लगभग लगभग अब सकिन लाग्यो। अब 2000 अब यो कुन अहिले 82 होइन, 82 भनेपछि वैशाख जेठ असार साउन भदौ भनेपछि असोज कार्तिक मङ्सिर पुस माघ, अहिले माघ हो। माघ भनेपछि अब तपाईँको माघ फागुन चैत, अब यो 2 महिना छ। आखिरी 2 महिना यो अन्तिम ठुलो परीक्षा होला सोनाम भाइको। यो ठुलो परीक्षा भइसकेपछि चाहिँ बरु फाइनल परीक्षा भइसकेपछि तपाईँहरूले बरु यो सोनाम भाइलाई चाहिँ त्यहीँ राख्नुहोस्, मोरङमै राख्नुहोस्, आफ्नै साथमा राख्नुहोस् होइन। पढाउनुहोस्, सरकारी स्कुल पढाइदिनुहोस्, के फरक पऱ्यो र। सरकारी स्कुल पढाउँदा नि पढ्ने मान्छेले पढिहाल्छन् आखिरी होइन। बरु समीर भाइ पनि आउँछन् भने त्यहीँनिर राख्नुहोस्, कोठा भाडामा राख्नुभन्दा बरु कोठा भाडामा राखेर दुनियाँ खर्च, तपाईँको खर्च यता र उता खर्च गरिराख्नुभन्दा बरु खर्चको बाटो पनि कम हुन्छ होइन, खर्च कम हुन्छ। त्यसो गर्नुभयो भने चाहिँ अत्यन्तै खुसी, अत्यन्तै खुसी भएर बस्ने रहेछन् भाइ। यो दृश्य देख्दाखेरि नै मलाई अत्यन्तै मन छोयो क्या भाइको, भाइ खुसी भएको हेर्दाखेरि त्यहाँनिर खोलामा दिदी भाइ माछा मार्न गएको, पहिलाको याद गर्दै पहिला पहिला हिँडेको, पहिला माछा मारेको सम्झना गर्दै हिँडेको यो दृश्य देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। र अबदेखि चाहिँ म के भन्छु भने भाइलाई पनि बरु सोनाम भाइलाई पनि इमान्दार तरिकाले बरु तपाईँ यहीँ मोरङमै सुनिता बहिनीकै घर, आमाकै घरमा बसेर पढ्नुभयो भने अत्यन्तै तपाईँको लागि राम्रो हुनेछ होइन। र किनभने सुनिता बहिनीको घरमा नि त आखिर कोही हुनुहुँदो रहेनछ, आखिर आमा छोरी मात्रै दुईजना हुनुहुँदो रहेछ। त्यसो हुँदाखेरि दुईजनाहरू भाइहरू थपिँदाखेरि, छोराहरू थपिँदाखेरि आखिर पहिला बसेकै हो होइन। पहिला बसेको हुँदाखेरि के टेन्सन पऱ्यो त, केही फरकै परेन नि त, पहिला बस्नु नै भएको रहेछ। बरु त्यसो हुँदाखेरि बरु अहिले नै आएर अब यो वैशाखदेखि चाहिँ त्यहाँ मोरङमै बरु स्कुल जोइन गर्नुहोस्, त्यतै पढ्नुहोस्, त्यतै बस्नुहोस्। तपाईँहरू पनि खुसी, आमाहरू पनि खुसी, दिदीहरू पनि खुसी, सबैजना खुसी, दर्शकहरू पनि सबैजना खुसी हुनुहुनेछ। र सोनाम समीर भाइको जो जो शुभचिन्तक हुनुहुन्छ, सुनिता बहिनीको शुभचिन्तक हुनुहुन्छ, उहाँहरू पनि सबैजना खुसी हुनुहुनेछ। किनभने मेरो चाहिँ सुझाव है, अब हुन त सबैजनाले यो भन्न नसकिएला होइन, तर अब तपाईँहरूको अब के छ विचार, तर सुनिता बहिनी र आमाले अबदेखि चाहिँ त्यहीँनिर ल्याएर राख्नुभयो भने चाहिँ अत्यन्तै राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ। दर्शकवृन्द, यदि तपाईँहरूलाई कस्तो लाग्छ, यदि तपाईँहरूको मनमा सुझाव सल्लाह भए कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.